बंगलादेशको हालत नेपालमा हुने सम्भावना बढी छ, खतरा छ।
भनेपछि यी
सुन्नुभयो होला, देख्नुभएकै होला, शेरबहादुर देउवा चाहिँ अधिवेशनमा 11औं अधिवेशनबाट आएको चाहिँ अहिले 2 वर्ष भयो। को को कसलाई मारेर आएका हिजो जेल केआरी परे अब
नेपालमा पनि बंगलादेशको जस्तो हालत हुन्छ, देखिन्छ त्यो।
हुनसक्छ।
नमस्कार दर्शकहरू, यति बेला हामी नेपालको विषयवस्तुमा आम नागरिकहरू यति बेला देश अगाडि बढ्न सकेन र दलीय व्यवस्थाको दलीय दल दलमा देश फस्यो भनेर धेरै नागरिकहरू चिन्तित रहेको अवस्था छ। हामीले भर्खरै मात्र देख्यौँ बंगलादेशको हालत त्यसो भएको हुनाले पनि नेपालमा पनि बङ्गलादेश जस्तै बन्न सक्छ भनेर आम नागरिकहरू चिन्ता जनाइरहेका छन्। यति बेला हामीसँग हुनुहुन्छ दिल्ली रमन ढकाल हुनुहुन्छ, उहाँसँग यस विषयमा हामी केही कुरा गर्नेछौँ। हार्दिक स्वागत छ।
धन्यवाद तपाईँहरूको यो टिभी च्यानललाई।
अनि यो चाहिँ नेपाल जुन अवस्थाले अघि बढिरहेको छ नि दलीय व्यवस्थामा, धेरैजना आम नागरिकको चासो के छ भने नेपाल विकास हुन सकेन, दलीय व्यवस्थामा भयो, धेरै भ्रष्टाचार भयो, काण्डै काण्ड भयो भन्ने छ।
हजुर हजुर हजुर।
कसरी लिनु भएको छ यसलाई?
होइन, मैले चाहिँ मेरो बुझाइअनुसार चाहिँ नि नेपाल एउटा चाहिँ नि धर्म, संस्कृति, कला र चाहिँ नि विभिन्न चाहिँ नि खनिज पदार्थ सबै कुराले चाहिँ नि बलियो देश हो। यसलाई सही ढङ्गले उपयोग गर्न सक्यो भने नेपाली जनताको मुहार फेरिन्थ्यो। अहिले भने जस्तै चाहिँ नि सुखी नेपाली समृद्ध, सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा सार्थक हुन्थ्यो। तर त्यो कार्यान्वयन गर्ने र त्यो गराउने भनेर हिजो राजा रजौटाहरू हटाउनुको लागि भनेर यी चाहिँ नि दुनियाँ नेताहरूले जनतालाई चाहिँ नि उचालेर सडकमा ल्याएर आन्दोलन गरेर जनताहरू मारेर दलीय व्यवस्थाको सुरुवात 2046 साल चैत्र 26 गते सुरु भयो, होइन। त्यस पश्चात अहिलेको यो 30-35 वर्षको पिरियडमा दलहरूको गतिविधि, दलीय नेतृत्वको गतिविधि हेर्दाखेरि उनीहरू के देखिए भने राजाभन्दा पनि भ्रष्ट देखिए
भनेपछि अहिलेका दलहरूले 30-35 वर्ष राज्य सञ्चालन गरे त उनीहरूले चाहिँ राज्य सञ्चालनको दुरुपयोग गरे
गरे। राज्य सञ्चालनको चाहिँ नि जुन उद्देश्य र लक्ष्य राखेर जनतालाई ढाँटे त्यो अनुरूपको काम गरेनन्।
भनेको जुन
सामान्यतया देखाउने काम केही भए होइन, देखावटी रूपमा चाहिँ नि यो गर्दैछौँ त्यो गर्दैछौँ भने स्थिर सरकार पनि यिनीहरूले निर्माण गर्न सकेनन्, किनभने यिनीहरू व्यक्तिगत स्वार्थमा फसे। नेपाली जनताको चाहिँ नि जुन किसिमको चाहिँ नि एउटा आशा र भरोसाका लागि चाहिँ नेपाली जनताले उनीहरूप्रति समर्पित भएका थिए र लगानी गरेका थिए, त्यसको चाहिँ नि अपमूल्यन यिनीहरूले गर्दै गए। त्यसको वितृष्णा अहिले नेपाली जनता चाहिँ नि 2.75 करोड नेपाली जनतामा बढिरहेको छ। अहिले पनि हेर्नुहोस्, अब त्यत्रो चाहिँ नि पहिलो पार्टी र दोस्रो पार्टी बाहिर बसेर तेस्रो पार्टीले 1-1.5 वर्षको सत्ता सञ्चालन गर्यो, होइन,
हो नेपाल अहिले नेपालको ठुलो दल नेपाली काङ्ग्रेस र नेकपा एमाले केही समय बाहिर बसेर नेपालको तेस्रो दल माओवादीले सरकारको नेतृत्व गर्यो होइन, त्यो पनि ठिक नभयो भने फेरि अहिले कङ्ग्रेस र एमाले सत्ता सञ्चालन गरिराखेका छन्।
गर्यो। अब यो कङ्ग्रेस र एमालेको पनि के हो भने जनतालाई यिनीहरूले घुमाउरो तरिकाले ढाँटिराखेका छन्। यिनीहरूको स्वार्थ के हो भने त्यो चाहिँ नि 32 सिटले यिनीहरूलाई घुमाएर चाहिँ नि पाखा पछारिदियो। जनताको म्यान्डेट त यसो सरसर्ती हेर्ने हो भने नीतिगत रूपमा त काङ्ग्रेस र एमाले, पहिलो काङ्ग्रेसलाई दोस्रो एमालेलाई हो नि समर्थन, तर यी दुइटैलाई च्यापुमा पारेर जुन त्यो 32 सिटले खेलाएर यिनीहरूमाथि रजाइ गऱ्यो, त्यसको प्रतिफललाई सहन नसकेर यिनीहरूले त्यो कुरा स्वीकार गर्न नसकेर अब हामीसँग विकल्प के त, जनता पनि रिसाइरहेका छन्, हामीले जनतालाई डेलिभरी पनि दिन सकेनौँ, जे कुरा हिजो चाहिँ नि बोलेर आएका थियौँ ती कुरा चाहिँ नि पुरै भएनन्। हामी सबैका नाममा चाहिँ नि ललिता निवासदेखि लिएर दुनियाँ चाहिँ नि काण्डै काण्डका चाहिँ नि ऊ थोपरिएका छन्, दिनानुदिन चाहिँ नि सडकमा आइरहेका छन्। अब यसले गर्दाखेरि यो 32 सिटलाई तल पारेर हामी क्यारी गर्ने भनेपछि यिनीहरूको एउटा यो सञ्जाल बनेर चाहिँ नि काङ्ग्रेस र एमालेको एउटा वार्ताबाट शीर्ष नेता भनिए, त्यो पार्टीभित्र पनि गुपचुप राखिए, सबै चाहिँ नि नेता कार्यकर्ता जनतालाई मन परे पनि होइन, दुई चार भरम छर्ने गरी चाहिँ नि उनीहरू दुइटा, अब हामी दुई दल ठुला दलले चाहिँ नि सत्ता चलाएपछि स्थिर सरकार हुन्छ र जनताको डेलिभरी दिन्छौँ भन्ने बहानामा परिवर्तन गरेका छन्।
जनतालाई भरम छरेर दुईटाले सरकारमा तर दिन्छ नि त यिनले, अब
तर दिने सङ्केतै देखिएन नि। दिने भनेको के हो भने आत्मसन्तुष्टि शुद्ध हुनु पर्यो, सत्य बोल्नु पर्यो, होइन, तथ्यमा काम गर्नु पर्यो। नीति नियम कानुन भनेको छ, नीति नियम कानुन यो कागजमा लेखेर यो मैले लेखेर यो बोल्दैन, यसले कार्यान्वयन गर्दैन, यसलाई कार्यान्वयन गराउने कुरा त मेरो हो नि, व्यवहारमा हुनु पर्यो नि।
व्यवहारमा हुनु पर्यो
अब व्यवहारमा यिनीहरूले कार्यान्वयन गर्दैन, किन गर्दैनन् भन्दा कार्यान्वयन गर्न जाने बित्तिकै यिनीहरू आफै भड्खारामा छन्। यिनले गरेर चाहिँ ती काला करतुत लुकाउनलाई यिनीहरू आएका। अहिले हेर्नुहोस् दुनियाँ चाहिँ देश विदेशमा चाहिँ जनताका छोरा मरिरहेका छन्, जनता होइन,
हो त। हजारौँ हजारौँ मात्रै होइन लाखौँ नेपाली युवा युवतीहरू देशमा केही गर्न नसकेर होइन कि केही नभएर विदेशिनु भएको छ।
उपाय नै नभएर विदेशीहरू चाहिँ कति मरिरहेका छन्, कति लास आइरहेका छन्, कति चाहिँ नि फेसबुक युट्युबहरूमा चाहिँ आइरहेका छन्, उहाँ गएर चाहिँ धोका पाएका कुराहरू। अब यिनका छोरा पढाउनु पऱ्यो भने अब अस्ति राष्ट्रपतिको छोरा कहाँ विदेश गएको रे, उहीँ जाने खाएर चाहिँ छुटेछ अरे भन्ने कुरा हिजो अस्ति कता चर्चा सुनेको थिएँ, कति आधिकारिक हो यसको चाहिँ मसँग पुष्टि चाहिँ छैन है। भने अब यिनका छोराले चाहिँ नि बाउ मन्त्री, प्रधानमन्त्री, रक्षा मन्त्री हुने, छोरा चाहिँ नि त्यहाँ लाइनमा बसेर चाहिँ नि बेथीतिर बेसङ्गति गरेर चाहिँ नि भ्रष्टाचार गर्दै हिँड्ने, काण्डै काण्ड मचाउँदै हिँड्ने, अनि उनका छोरामाथि कारवाही गर्नु छ, अब यी चाहिँ नि कारवाही गर्छन्।
काण्डै काण्ड मचाउने
यी कसलाई गर्छन् भने तपाईँ हामी जस्तो नसक्ने निरीह जनतालाई बाहेक कारवाही गर्ने हुन्। यिनले पुलिस लाउनु पऱ्यो हामीलाई लाउने हुन्, तर उनीहरूको छोरालाई त पुलिस लाग्दैन।
भनेपछि
भनेपछि यिनीहरूको यो अहिलेको नाटक मञ्चन पनि नेपाली जनता धेरैले पनि भनेको र मेरो विश्लेषणमा पनि यिनीहरू वास्तवमा देश बनाउने गरी यिनीहरू एक भएका होइनन् र
अहिलेको सत्ता सञ्चालन गरिरहेका जुन जुन पार्टी छ, नेपालको दलीय व्यवस्था छ, दल दल छन्, यिनले देश बनाउन सक्दैनन्, उनी आफ्नो स्वार्थमा तल्लीन छन्।
छन् होइन, यिनीहरूले देश बनाउन सक्छन्, तर देश बनाउने त्याग र समर्पण यिनीहरूसँग हुनु पर्यो। त्यो त्याग र समर्पण यिनीहरूसँग छैन। यिनीहरूले त्यो त्याग र समर्पण देखाएर नेपाली जनताको साथ माग्यो भने देश बन्छ, नबन्ने होइन, 2-5 वर्षभित्रै बन्छ होइन।
यो सरकार बनेको छ।
तर यिनीहरूको स्वार्थै स्वार्थमा यिनीहरू बाजिएका छन्, यिनीहरूसँग त्यो त्याग समर्पणै छैन। यहाँ त जनता ढाँट्ने मात्रै काम भएको, निरीह जनताहरूलाई त्यो विश्लेषण गरेर हेर्न नजान्ने जनताहरूलाई ढाँट्ने एउटा काम भएको हो यिनीहरू चाहिँ, र आफू जोगिने र आफ्नो भ्रष्टाचार लुकाउने चाहिँ नि तौर तरिकाको काम भएको हो। त्योभन्दा बाहेक चाहिँ नि
हजुरले भनेपछि अहिले जुन सरकार बनेको छ यो सरकारले जनताको पक्षमा काम गर्दैन र यसले चाहिँ आफ्ना कुकर्म लुकाउन र अदालतबाट क्लिन चिट लिनका लागि यो सरकार बनेको हो।
गर्दैन। एकदम एकदम त्यही हो। जनताको काम गर्ने भए आज पनि सरकार बनेको कति भइसक्यो, यिनीहरू 7 बुँदे सहमति गरेर आएका, कुनै पनि बुँदाको एजेन्डा अगाडि बढेर आएको देखिएको छैन अहिलेसम्म होइन। अनि फेरि यही काङ्ग्रेस र एमाले हो नि त हिजोको सबैभन्दा ठुलो पार्टी, 46 सालको जनआन्दोलन गर्ने पार्टी। हामीलाई चाहिँ नि राजाले
यी पार्टीहरूले त देशमा आफ्नो अमूल्य समय अमूल्य बलिदान त गरे नि, नेपाली कङ्ग्रेस, नेकपा एमाले अथवा माओवादी भनौँ, जनतालाई सेवा सुविधा दिन्छु, जनताको हक अधिकारलाई चाहिँ स्वतन्त्र बनाउनुपर्छ भनेर 10 वर्ष जनयुद्ध भयो माओवादी केन्द्रले गर्यो। त्यस्तै विभिन्न दलहरूको आफ्नै बलिदान छ, पार्टीले त काम गरेका हुन्।
यसमा पनि अब एउटा चाहिँ नि अब गर्दै गरेनन् त के भन्ने। अब हिजो चाहिँ नि पहिला सुरुमा अघिल्लो पुस्ताका काङ्ग्रेस एमालेका नेतृत्वहरूले, अब जो अहिले मरेर गइसके धेरै बाँकी छैनन्, उनीहरूले राणा र राजाको विरुद्धमा केही योगदान गरेर चाहिँ नि अब जनतालाई अलिकति सुसज्जित गरेर चाहिँ नि काम केही गरेका थिए। तर उनीहरूकै चाहिँ नि नाममा त्यसको ब्याजी खाएर यी अहिले त्यो नामले गरिखाएका ठेकदार मात्रै हुन्। यिनीहरूलाई चाहिँ नि वास्तवमा नेतृत्व भन्न भन्दा पनि यिनलाई त म त मेरो शब्दमा भन्ने हो भने म दलाल भन्छु, यिनीहरूलाई ठेकदार भन्छु।
भनेपछि तपाईँले भनेपछि अहिलेका राजनीतिक दल दलाल भए, हिजो यिनले काम त गरे, त त्यो गरेको कामको
यिनले गरेनन्, तर यिनलाई सिकाएर हिँड्नेहरूले चाहिँ गरे। अब यिनले राम्रो गरिदिए भए हामीले पनि त्यो काम गर्थ्यौँ।
हिजो
म पनि 62-63को जनआन्दोलनमा मैती देवीमा अलि अलि यो गोडामा मात्रै छर्रा पुगेको, ज्यानमा नपुगेर गोली नपुगेर बाँचे हो। म 7 दिन चाहिँ त्यो दशरथ रङ्गशाला थुनिएर बसेको मान्छे हो। 46 सालदेखि पार्टीका काम धेरै गरेको छु।
62 63
काङ्ग्रेस एमालेको हविगत सबै चिन्छु म। त्यो पूर्व राष्ट्रपति रामवरण यादवसँग पनि एउटा मिटिङमा बसेको छु म, होइन।
तपाईँ 46 साल, त्यसो भए तपाईँ चाहिँ 62 63को जनआन्दोलनमा सहभागी पनि हुनुभयो, गोली पनि खानुभयो, लागेन भने तपाईँ पार्टीमा पनि समावेश भयो भन्नु त कुन पार्टी हुनुहुन्थ्यो?
गोली त अब लायो भए त मरिहाल्थ्यो, अलिकति भ्यायो भ्याएन। म काङ्ग्रेसमै बसेर मैले 46 सालदेखि मेरो गाउँ कमिटीको चाहिँ एउटा सचिवको जिम्मेवारी लिएर मैले 56-57 सालसम्म चाहिँ काम गरेँ।
भनेपछि अहिलेका नेपाली काङ्ग्रेसका शीर्ष
र त्यहाँभित्र पनि मेरो अर्को एउटा कुरा छ, म त्यहाँभित्र किन विवादित भएर मैले छोडेँ भने मैले चाहिँ नि काङ्ग्रेसको विधि र विधान अनुसारको चाहिँ नि पार्टी परिचालन हुनुपर्छ र त्यो अनुसारको काम हुनुपर्छ भनेर भन्दा बहुमत नेतृत्वले अब यो पार्टी विरोधी भयो भनेर अब उनीहरूलाई त त्यो कुराले त घाटा पुर्याउने भयो, पद्धतिमा सिस्टममा कानुनमा हिँड्नुपर्छ भन्ने कुरा समात्ने मान्छे त गाह्रो हुने भयो। भनिसकेपछि उनीहरूले मलाई चाहिँ नि यो विद्रोह गर पार्टीमा, पार्टीभित्र विभिन्न कुरा हुन्छन्, त्यसलाई लुकाउनुपर्छ छिपाउनुपर्छ भने मलाई बीपी कोइरालाले भनेको कुरा के याद छ भने पार्टीभित्र सुकिला बलिया तिग्रेहरूले आएर हस्तक्षेप गर्न लाग्दा पार्टीको सचेत कार्यकर्ताले त्यसको विरुद्धमा आवाज उठाउनुपर्छ भन्ने सुनेर म पार्टीमा लागेको हुँ। म त्यो अनुसार गर्छु, पार्टीको विधानअनुसार हिँड्छु, ठिक छ हुँदैन, मलाई यो पार्टीको पदाधिकारीको आवश्यकता छैन भनेर म त्यो बेलाबाट त्यो पार्टी छोडेको मान्छे।
काङ्ग्रेस पार्टी सही हिसाबले अगाडि बढ्न नसकेर पार्टीभित्र दलालीकरण भएर पार्टीलाई चाहिँ व्यक्तिको निगम बनाएपछि तपाईँले पार्टी चल्न सकेन र पार्टी चाहिँ दलालीकरण भयो भनेर पार्टी छोड्नुभयो।
होइन, त्यो कुरा मैले भनिरहनु पर्दैन, तपाईँहरूले पनि संसारमा सुन्नुभयो होला, देख्नुभएकै होला। शेरबहादुर देउवा चाहिँ अधिवेशनमा 11औँ अधिवेशनबाट आएको चाहिँ नि अहिले 2 वर्ष भयो। हिजो अस्ति मात्रै बल्ल बल्ल दुनियाँ चाहिँ नि कार्यकर्ताले दबाब दिँदा हिजो अस्ति मात्रै दुई चारवटा विभागको नाम दिएको छ नि, होइन। यिनीहरूका त जरामुरा धेरै हालेका छन्, किनभने जनतालाई चाहिँ ठग्नु छ, जनतालाई झुक्याउनु छ, यो सङ्गठन त्यो सङ्गठन, यसको नेता त्यसको नेता भने भएर जनतालाई तिन गोमरामा पार्नु छ।
जनतालाई बाहिर उम्किने ठाउँ पनि दिएका छैनन्, आफूले काम पनि गर्दैनन्, होइन?
चिल्ला गाडी चढ्ने, आफ्ना चाहिँ शाखा सन्तानलाई राज्य सत्ताको ठुल्ठुला पदमा पुर्याउने र भ्रष्टाचार गर्ने, ओम्नी काण्ड, यति काण्ड, शरणार्थी काण्ड, फुलकाण्ड
हो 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 हो। समृद्धि र सुशासनका नाममा चाहिँ नि नारा लाउने, गणतन्त्र लोकतन्त्र चाहिँ नि समावेशी लोक धरा समावेशी भन्ने, अनिखेरि समानुपातिक कोटा छुट्याउने, समानुपातिक कोटा जसको लागि छुट्याएको हो, जो विज्ञ छ, जो अल्पसङ्ख्यक छ, जसको नेतृत्व त्यहाँ पुगेको छैन त्यसलाई स्थापित गर्न छुट्याएको समानुपातिक कोठामा स्वास्नी, सालो, छोरो, भाइ, भतिजा, मामा हालेर चाहिँ नि सिट सङ्ख्या पुर्याउने र अनि फोरममा चाहिँ निर्णय गर्दा आफू चाहिँ नि लाद्ने र ल पार्टीको हुइप भन्ने, नेतृत्वले बोलेको कुरामा चाहिँ नि उनीहरूले सही गर्नुपर्ने, चित्त नबुझे पनि सही गर्नुपर्ने।
धराप पार्ने। भनेपछि यी दलहरूबाट देशको आर्थिक शान्ति, समृद्धि, सुस्वास्थ्य यी विभिन्न कुराहरूमा सम्भव छैन भनेका।
अब मेरो बुझाइमा चाहिँ नि यिनको कुबुद्धिबाट अब सुबुद्धि आएर त्यो के बेलायतको उसो बङ्गलादेशको चाहिँ नि प्रधानमन्त्री शेख हसिनाको चाहिँ नि हालत हुन्छ भनेर अब भोलिबाट बुद्धि सचिएर नयाँ दिशातिर गए भने अर्को विकल्प भन्न सकिएन,
बङ्गलादेशको प्रधानमन्त्री शेख हसिना, नेपालमा पनि बङ्गलादेशको जस्तो हालत हुन्छ, देखिन्छ त्यो।
हुनसक्छ। अब हुन्छ, अब जनता रिसाइसकेका छन्। अब यी सचिएनन् र यिनले सही ढङ्गले अहिले जे बोलेर चाहिँ यी नेतृत्वमा दुईवटा पार्टी जोडिएर आएका छन्, सरकारमा आएका छन्, यिनले सही ढङ्गको चाहिँ नि डेलिभरी दिन सकेनन् र दिएनन् र त्यही पारामा जनता घुमाइराखे भने अबको 1-2 वर्षभित्रै चाहिँ त्यो बङ्गलादेशको हालत नेपालमा हुने सम्भावना बढी छ, खतरा छ।
भनेपछि यी दलहरूले जे कुरा आम निर्वाचनमा भनेर आए त्यो डेलिभरी दिन सकेनन् भने देश फेरि बङ्गलादेशको अवस्थामा पुग्छ।
त्योभन्दा पनि नेपाली जनता 2.75 करोड नेपाली जनतालाई यिनीहरूले जे जे भनेर अहिलेसम्म झुक्याएर चाहिँ आएका छन्, देशको सुशासन, देशको समृद्धि, समान न्याय, होइन, समान न्यायको विषय भयो, देशमा सुशासन चाहियो, देश समृद्ध हुनु पर्यो, सबैले चाहिँ नि खाना लाउन चाहिँ नि पाउने व्यवस्था हुनु पर्यो, घाँसपासको व्यवस्था हुनु पर्यो। यो दुई चारवटा कुराहरूमा सुधार ल्याउने गरी नीति कार्यक्रम बनाएर कार्यान्वयनतिर अगाडि यिनीहरू बढेनन् भने त्यही हसिनाको चाहिँ नि हालत अबको 1-2 वर्षमा हुन्छ। नेपाली जनता सचेत भइसकेका छन्। अब यिनका चाहिँ नि झुक्याएका कुरालाई, यिनले ढाँटेका कुरालाई नेपाली जनताले म पार्टीको भनेर पत्याउनेवाला छैन। दुई चारजना झोलासोला बोकेर छेउछाउमा बसेर दुई चार पैसा इन्कम गरेर खानेहरूले भन्लान्, तर नेपाली जनता पुरै रिसाइसकेका छन्।
तर त्यसो भए यो आम नेपाली जनता अहिलेको सत्ता सञ्चालनमा सन्तुष्ट छैन भन्ने कुरा बुझिन्छ हजुर दृष्टिकोणमा।
बुझिन्छ? मेरो दृष्टिकोणमा होइन, छैनन् नै। कतिले बोल्न त्यही सांसदभित्र जाने त्यो 200 चाहिँ 60-65 जनाभित्र ती सबैलाई पचिराखेको छैन यो कुरा, यी सबैलाई पचिराखेको छैन। त्यो शीर्ष नेतृत्वको दबाबमा केही केही चाहिँ अब त्योसँग ओद्लाएर मन्त्री पाइने भयो, पदाधिकारी पाइने भयो, कतैको सभापति बनिने भयो भन्ने जति चाहिँ होलान्। त्यही सांसदको क्याटेगोरीमा बस्नेहरू सबैजना तीभित्र खुसी छैनन्, अरू नेपाली जनताको त कुरै छोडिदिनुहोस्।
धर्मनिरपेक्षलाई के भन्नुहुन्छ?
धर्म भने त यो चाहिँ नि अहिले मैले भने अब यो सत्य र तथ्यको आधारमा पीडितलाई पीडाबाट उद्धार गरौँ भने धर्म हुन्छ भन्ने अस्ति हाम्रो एउटा बाचिका आयो कि इन्डियाबाट देवी प्रतिभा, त्यो मेरो गाउँले नै पनि हो, मेरै नगरभित्रकी नानी हो, होइन?
नेपालको सिन्धुपाल्चोक काभ्रेको देवी प्रतिभा, म एकछिन हजुर रोकेँ एकछिन।
र होइन काभ्रेको म त्यो
काभ्रे जिल्लाको देवी प्रतिभा जो इन्डियाबाट नेपालमा आएर उनी चाहिँ 50-60वटा गाड लिएर आइन्, लिएर पशुपतिनाथमा आफ्नो वाचन, कविता वाचन गरिन्, उनीहरू राम्रो सन्देश दिइनन्, त्यो चाहिँ जनतालाई थाहा होला होइन। त धर्मलाई कसरी लिनुहुन्छ हजुर?
त मैले भने उनले भनेको इन्टरभ्यूमा पनि मैले के सुनेँ भने धर्म के हो भनेर उसलाई चाहिँ एकजना के सुवेदी भन्नेले चाहिँ नि क्वेसन उठाएको थियो। उनीले के भनिन् भने सत्य बोल्नु, जे बोलिन्छ त्यो गर्नु र चाहिँ नि अप्ठ्यारोमा परेको उद्धार गर्नु सबैभन्दा मूल धर्म त्यही हो भने। म पनि त्यही मानसिकताको मान्छे बच्चेदेखि, र म त्यो कुरासँग सहमत भएँ। किनभने पहेँलो लगाएर, दारी पालेर, टिको ठुलो लगाएर, होइन, अब धर्मशास्त्रका ग्रन्थहरू भनेका छन्, ग्रन्थहरू आफै उत्पत्ति भएको हो र यो कापी मैले लेखेपछि भरिने हो, नत्र सेतै पाना हो नि, होइन? हो, त्यसै गरी चाहिँ ती ग्रन्थहरू पनि के हो भन्दा एउटा किंवदन्ती हो। अब हिजो सृष्टिको चाहिँ सुरुवातीमा चाहिँ नि अलिकति वेदव्यासहरूले त्यसको अलिकति व्याख्या वर्णन गरेर अहिलेको संसारलाई बाँधेर सिस्टममा चलाउनको लागि एउटा कानुन भनौँ न, अहिले यिनीहरू संविधान भन्छन् नि, एउटा संविधान बनाइदिएको छ, त्यसलाई हामीले पालना गरेर हिँड्नुपर्छ कुनै हदसम्म, होइन?
नेपालको संविधान ठिक छ?
नेपालको संविधान ठिक त ठिकै हो, कार्यान्वयन ठिक भएन।
यो
संविधानभन्दा पनि कार्यान्वयन ठिक भएन। एक दुईवटा बुँदा चाहिँ नि काहीँ कतै हेरफेर गर्नुपर्ने। यो निर्वाचन प्रणालीहरूका बारेमा पनि अब सही सदुपयोग भएको भए त सायद हेर्नु पर्दैन थियो होला। सही सदुपयोग नभएको हुनाले त्यसलाई ट्र्याकभित्र ल्याउनको लागि पनि हेरफेर गर्नुपर्ने होला।
सङ्घीयता आवश्यक छ कि छैन आजको दिनमा? आजको दिनमा नेपाल जस्तो सानो मुलुकमा सङ्घीयता आवश्यक छ, सयौँ सांसदहरू, सयौँ प्रदेश सांसदहरू आवश्यक छ।
अहिलेको परिवेशमा नेपाल जस्तो सानो चाहिँ मुलुकमा देशको उन्नति र प्रगतिको लागि सङ्घीय सरकार र स्थानीय सरकार बलियो भएर नीति र कार्यक्रमहरू चाहिँ नि कार्यान्वयन गराउने कुरामा दत्तचित्त भएर कानुनी एउटा ऊ गरेर बलियोसँग चाहिँ चलाउने हो भने खासै छैन। अब हुन त चाहिन्छ चाँडो चाँडो विकास गर्नको लागि सङ्घीयताको खोजी भएको, सङ्घले गर्न नसके पनि प्रदेशले गर्छ भन्ने खालका विभिन्न तर्क आएका छन्।
तपाईँको दृष्टिकोणमा काम गर्न सक्यो भने सङ्घ र स्थानीयले गर्छ, प्रदेशको आवश्यक छैन भन्नु खोजेको।
प्रदेशको आवश्यक छैन, मेरो बुझाइमा प्रदेशको आवश्यक छैन, यो जिल्ला समन्वय भन्नेहरू आवश्यक छैन। यो त दुनियाँ कार्यकर्तालाई भर्ती केन्द्र बनाएर पालन पोषण गरेर यो माथिल्लो तहको नेतृत्वले आफू सुरक्षित हुनका लागि चाहिँ लिएर आएका कुराहरू हुन्।
कार्यकर्ता भर्ती केन्द्र भयो,
खासै नेपाल जस्तो सानो चाहिँ मुलुकमा 1.75 करोड 3 करोड चाहिँ नेपाली, 2.75 करोड नेपाली हाराहारी भएको, त्यो पनि आधीभन्दा बढी चाहिँ बाहिर भएको देशमा यो सङ्घीयताका यत्रा चाहिँ भेडा गोठालाहरू पालेर देशले थाम्न पनि सक्दैन, नेपाली जनताको उत्थान पनि हुँदैन।
देशको आर्थिक सङ्कट पनि हुन्छ, देशले थाम्न सक्दैन र देश
भइरहेको अवस्था त्यति छैन। अहिले भएको कुल बजेटको चाहिँ सबै खर्च हेर्ने हो भने तिनलाई पाल्ला र कर्मचारी पाल्दा ठिकै छ, विकास निर्माणका काममा ठप्प छ। अलिअलि बल्ल बल्ल चाहिँ नि ढाँट्नको लागि छुट्याइएको पैसा कार्यान्वयन हुँदैन। भ्रष्टाचारले त्यतिकै व्याप्त छ, जहाँ गयो त्यहीँ भ्रष्टाचार। सामान्य नागरिक गएर उभियो भने मालपोत जाऊ, नापी जाऊ, नागरिकता जाऊ, जिल्ला प्रशासन जाऊ, एउटा खानेपानी अफिस जाऊ, जहाँ गयो त्यहीँ चाहिँ पैसा नभइकन केस अगाडि बढ्दैन, होइन?
जनताका छोराछोरी भनेर जो राज्य सत्तामा आए तिनीहरू चाहिँ शासक बने र देशलाई लुटे।
अब हो तिनीहरू नै शासक, तिनीहरू नै शासक बने एकदम। ती पनि जनताका छोरछोरी, तपाईँ हामी जस्तै जनताका छोरछोरी हुन्, तर त्यहाँ आइपुगेपछि यिनका जुठाले गर्दा ती पनि खराब भए। अस्ति एउटा चाहिँ सांसदले मन्त्रीले भन्यो त संसदमै, म मन्त्री गएर पनि चाहिँ मैले पैसा नदिकन चाहिँ मेरा छोरीको प्रमाणपत्र ल्याउन सकिनँ भनेर त भने होइन त, तपाईँ हामीले सुनेकै कुरा हो। अब भनेपछि अब कति हदसम्म गतिला छन् भन्ने कुरा त्यही बुझौँ न हामी।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद। मलाई पनि अब तपाईँहरूको चाहिँ यो च्यानल मार्फत चाहिँ यति कुरा राख्ने अवसर दिनुभयो, यो तितो पोख्नलाई अवसर दिनुभयो। किनभने यी एमाले काङ्ग्रेस भन्नेहरूको मैले करिब करिब 46 81 भनेपछि कति 45 वर्ष, 35 वर्ष, 35 वर्षको हाराहारीको सङ्गत गरेको छु। यिनका चप्पल लाउनेदेखि सडकसम्मका सबैलाई म चिन्दछु। को को कसलाई मारेर आएका, हिजो जेल केयारी परे, अब आजभोलि त हामी प्रजातन्त्रका लागि जेल गएका पनि भने, जनताले पत्याएका पनि हुन्। तर सरसर्ती अहिले आएर मूल्याङ्कन गर्नु पऱ्यो भने र यिनका डाटा खोल्दै हेर्नु पऱ्यो भने त्यो पनि होइन रहेछ। यिनीहरू पनि हिजो लुटमार अपराधी क्रियाकलापबाट पनि जेल आएर जनताका नाममा भनेर आएका पनि रहेछन्।
अपराधीको।